नमस्ते, स्वागत छ तपाईलाई यस भिडियोमा। म फेरि उपस्थित भएको छु लोकसेवा सम्बन्धी विविध कुराहरू गर्नको लागि। आज यही क्रममा म एउटा नयाँ विषय लिएर आएको छु। विशेष गरी लोकसेवा पढ्ने साथीहरूको लागि यो एकदमै महत्त्वपूर्ण विषय हो। कुरा के भने लोकसेवा पढ्नुभन्दा पढाउनु सजिलो हुन्छ। मैले बारम्बार कुरा गर्ने गर्छु, तपाईँ आफूले पढेका विषय, आफूले जानेको विषय, आफूले पढिरहेको विषयमा भिडियो बनाउनुहोस् र युट्युबमा अपलोड गर्नुहोस् अथवा भिडियो बनाएर आफैले हेर्नुहोस् र आफ्नो इम्प्रुभमेन्ट हुन्छ, आफ्नो सुधार हुन्छ पढाइमा भनेर त्यही विषयले म जोड्न खोजेको हुँ। अहिलेको समयमा लोकसेवा पढ्न र पढाउनमा कुन चाहिँ गाह्रो भन्ने बहस चलिरहेको छ। हेर्दाखेरि लोकसेवा पढ्नभन्दा पढाउन सजिलो जस्तो पनि देखिन्छ। त्यही कुरा गर्न आएको छु। यदि तपाईँ पनि लोकसेवा तयारी गर्दै हुनुहुन्छ अथवा लोकसेवा तयारी गर्न लागेको एक दुई वर्ष भएको छ अथवा सरकारी सेवामा हुनुहुन्छ भने यो विषयलाई एकचोटि सम्झिन कोसिस गर्नुहोस् है त, बुझ्न कोसिस गर्नुहोस्। म बुझाउने प्रयास गर्छु। कुरा के हुन्छ भने तपाईँ लोकसेवा तयारी गरिरहनु भएको छ, तपाईँले सबै विषय पढ्नुपर्छ क्या। जस्तो रिटन पढ्नु पर्यो, जीके पढ्नु पर्यो, आइक्यू पढ्नु पर्यो, शाखा अधिकृत हो भने अङ्ग्रेजी पनि पढ्नु पर्यो है। छ नि त, विविध विषयहरू छ, त्यसका भित्रभित्र इनडेप्थमा गएर पढ्नुपर्ने हुन्छ, हामीले ज्ञान आर्जन गर्नुपर्ने हुन्छ। ज्ञान आर्जन गरेर मात्रै हुँदैन, त्यसलाई दिमागमा स्टोर गर्ने, स्टोर गरिसकेपछि प्रश्नले मागेको उत्तर दिने, आफूले गरेको स्टोरबाट, आफ्नो स्टोर शाखाबाट, दिमागको स्टोर शाखाबाट क्वेसनले के मागेको छ त्यो चाहिने चिज मात्रै निकालेर दिने, त्यो पनि तोकेको समयमा। यो एकदमै गाह्रो र जटिल विषय हो जहाँ हामी लागि परेका छौँ। यही जहाँ अप्ठ्यारो छ हामी त्यहीँ हात हालिरहेका छौँ। यो हामी साहसी पनि हो एक कुराले। तर पढाउने कुरामा के हुन्छ भने जस्तो सबै विषय तपाईँले पढाउनु पर्छ भन्ने हुँदैन कि। जस्तो तपाईँ आइक्यू पढाउन सक्नुहुन्छ, जीके पढाउन सक्नुहुन्छ है, रिटन पढाउन सक्नुहुन्छ, इङ्ग्लिस पढाउन सक्नुहुन्छ। तपाईँको एक्सपर्टिज केमा छ, तपाईँको रुचि केमा छ, त्यही विषय पढाउन सक्नुहुन्छ। सबै विषय पढाउन आवश्यक छैन, त्यही भएर पढाउन सजिलो हो। अहिले त झन् विशेष गरी अनलाइनबाट त झन् सजिलो हुन्छ है। किन सजिलो हुन्छ, मैले यो कुरा किन गरिरहेको छु भने तपाईँले पनि पढाउन सुरु गर्नुहोस् अरूलाई र तपाईँको आफ्नो वृत्ति विकास पनि गर्नुहोस् भनेको हो। नेपालमा जीके किङ छन्, आइक्यू मास्टर छन्, रिटन एक्सपर्ट छन् हैन, तर लोकसेवा पढाउने हुन् उनीहरू, पढ्ने चाहिँ फेरि सबैमा एक्सपर्ट, जीके किङ पनि हुनैपर्छ, आइक्यू मास्टर पनि हुनैपर्छ, रिटन एक्सपर्ट पनि हुनुपर्छ, इङ्ग्लिसमा पनि उत्तिकै हुनुपर्छ। यी सबै कुराको संयोजन फिक्स समयभित्र सक्नुपर्ने हुन्छ। पढाउँदाखेरि त कुनै एउटा विषय लिने हो, पढ्ने हो। अहिले त मेटेरियलहरू पनि कति राम्रोसँग पाइन्छ हैन, एआईको जमानामा छ, इन्टरनेटको जमाना छ, हरेक ठाउँबाट रिसोर्स, धेरैवटा रिसोर्सहरू छन्, त्यहाँबाट चाहिने चिजहरू टिपेर ल्याएर तपाईँलाई प्रेजेन्ट गर्ने हो, पढाउने मात्रै हो, प्रस्तुति गर्ने हो, शिक्षण गर्ने मात्रै हो। त्यो भएर तपाईँ लोकसेवा तयारी गर्दै हुनुहुन्छ, म तपाईँलाई यो पढाउने कुरा किन गर्दैछु त भने लोकसेवा पास गरिसकेपछि सबै चिज हुन्छ, लोकसेवा पास गर्नुभन्दा अगाडि म कतै लाग्दैन भन्ने हो भने पछि तपाईँलाई अलि गाह्रो हुन्छ। यदि दुईवटा कुनै लोकसेवाको स्टुडेन्टलाई तुलना गरौँ, एकजनाले पढ्दै पनि हुनुहुन्छ, आफूले पढेका कुराहरूलाई रेकर्ड पनि गर्नुभएको छ, हेर्नु भएको छ र सोसल साइटहरूमा पोस्ट गर्नुभएको छ उहाँ, र जो एकोहोरो घोटिएर पढेको छ, ती दुईवटा बिच धेरै अन्तर हुन्छ। पढाउने कला जब तपाईँको विकास हुन्छ नि, त्यसपछि तपाईँको सम्झिन शक्ति, मेमोरी पावर पनि बढ्छ। पढ्नु आफ्नो लागि, पढाउनु अर्काको लागि, आफूले जानेको कुरो पास गर्ने हो हैन। के हुन्छ भने तपाईँ कतै जानु र त्यसको बारेमा नक्सा बताउनु फरक कुरा हो है। तपाईँ खुरखुरी जानुहुन्छ, गन्तव्य पुग्नुहुन्छ, फरक कुरा, तर तपाईँले कसैलाई रोडम्याप दिनुहुन्छ, ल यहाँबाट यहाँ जानु, यहाँबाट यहाँ जानु, त्यो भनेको शिक्षणले मात्रै गर्न सक्छ। शिक्षणमा एउटा मात्रै विषय पढाउने हो, कुनै एउटा टपिक्स, जाने जति टपिक्स पढाउने हो, पढ्ने बेला सबै टपिक्स पढ्ने हो।
मैले सबै कुरा गरेर तपाईँलाई भुल्याउन चाहिँ खोजेको होइन है, तर तपाईँले आफूले जानेका कुराहरू अरूलाई सिकाउनुहोस् र तपाईँको आफ्नो वृत्ति विकास गर्नुहोस् भनेर हो। तपाईँले देख्नु भएको छ धेरैजना सरहरू हुनुहुन्छ जसले लोकसेवा परीक्षा दिनुहुन्न है, कसै कसैले दिएर पनि पास हुनु भएन, तर उहाँले शिक्षण गरेका अरू चाहिँ पास हुनुभयो। देख्नु भएको छ कोही साथीहरू जिकेको बुकै लेख्नु भएको छ, तर उहाँहरूले जिके कहिले पास गर्नुहुन्न है, त्यस्तो हुन्छ। किनभने फरक कुरा हुन् तिनीहरू, लेख्न सजिलो छ, कलेक्सन गर्ने त हो सबै चिजको है, तर आफूले निश्चित समयमा एक्सप्रेस गर्न गाह्रो हुन्छ। त्यसो भएर तपाईँले पढ्नुहोस्, लोकसेवा त पढ्नुहोस्, साथसाथै मैले भने जसरी तपाईँकोसँग त स्मार्टफोन छ हैन, एन्ड्रोइड फोन होला कम्तीमा पनि छ, यो भिडियो हेरिरहनेको फोन त होला, त्यसमा तपाईँले आज दिनभरि पढेका कुराहरूलाई एउटा रेकर्ड गर्नुहोस्, किताब कपी नोट केही पनि नहेरेर। त्यसो गर्नुभयो भने तपाईँलाई रिभिजन हुन्छ राम्रो। एक त रिभिजन हुन्छ, आफ्नो पढाइलाई राम्रै बनाउँछ। अर्को त्यही भिडियो तपाईँ युट्युबमा हाल्नुहोस्, तपाईँको सब्सक्राइबर राम्रो आए हैन, रिस्पोन्स राम्रो आयो भ्युवर्सहरूको भने तपाईँ पछि मोनिटाइज गरेर पैसा नि कमाउनुहुन्छ। साथसाथै जागिर खाइसक्नुभयो भने फेरि के हुनु छ, तपाईँसँग त ज्ञान त छ, तर त्यसलाई शिक्षण गर्ने शैली पनि छ, अरूलाई पास गर्ने शैली पनि छ। त्यसो भएपछि तपाईँले फेरि के गर्नुहुन्छ त, पछि कुनै इन्स्टिट्युटहरूमा अथवा यस्तै युट्युब मार्फत पढाउन पनि सक्नुहुन्छ, जुम क्लास पढाउन सक्नुहुन्छ, अन्य विविध माध्यमहरू हुन्छ। त्यसो भएर जो जति साथीहरूले पढ्नु भएको छ, पढ्दै हुनुहुन्छ, उहाँहरूलाई मेरो एकमात्र सुझाव, पढेको कुरालाई भिडियो बनाएर आफैले रेकर्ड गरेर आफैले सुनेर आफ्नो भिडियो आफैले सुन्नुहोस्, कति रमाइलो लाग्छ, कति कुरा सम्झेँ भन्ने आफैले आफ्नै मूल्याङ्कन हुन्छ है, र त्यसरी मात्रै अगाडि बढ्न सकिन्छ। जस्तो आफैले आफैलाई मोटिभेट गराउने हो, अरू कसैले गरिँदैन, तपाईँलाई मोटिभेट कसैले गर्दैन। तपाईँ के चिज देखेर मोटिभेट हुनुहुन्छ त्यो तपाईँले खोज्ने हो। किनभने अब त 83 साल हो, यो त 83 सालमा नयाँ विज्ञापनहरू त खुल्न बाँकी नै छ, असोज कार्तिकबाट सुरु हुन्छन्। यो बिचको पिरियडमा तपाईँलाई अहो समय लामै छ जस्तो लाग्छ, तर फेरि पोहोर पनि त यस्तै थियो, लामै समय थियो नि। पोहोर राम्रोसँग तयारी गरेको भए अहिले फेरि तयारी गर्नु पर्थेन कि, अथवा अहिले अलि कम मेहनत गरे पुग्थ्यो कि होइन। समय हेर्दाखेरि टाढा जस्तो हुन्छ, पछि फेरि गइसकेको हुन्छ। आफ्नो प्रेजेन्ट समयलाई मात्रै ख्याल गर्न हामीले सक्दैनौँ। पहिला ए धेरै टाइम छ भन्ने, पछि ओहो समय त घर्किसकेछ भन्ने हुन्छ। त्यही भएर अहिले नै यो 83 सालको सुरुवातबाट नै तपाईँले आफ्नो लक्ष्य बमोजिम आफ्नो लक्ष्य के छ त्यसलाई फिक्स गरेर अगाडि पढ्नुहोस्, राम्रो हुन्छ तपाईँको 83 साल। म अहिले यति भन्छु, धेरै बोल्दिनँ, तपाईँलाई यति मात्रै भन्न आएको कि एउटा मात्रै कुरा, पढेको कुरालाई रेकर्ड गर्नुहोस्, आफैले सुन्नुहोस्, तपाईँलाई चित्त बुझ्छ कि बुझ्दैन। चित्त बुझ्छ भने त्यसलाई युट्युबमा हालिदिनुहोस्, फेसबुकमा हालिदिनुहोस्, टिकटकमा हालिदिनुहोस्, अरूलाई सुनाउनुहोस्। बुझ्दैन भने तपाईँले बनाएको भिडियो, तपाईँले भनेका कुराहरू तपाईँलाई चित्त बुझ्दैन भने अरूलाई चित्त बुझ्ने कुरा हुन्न। सर्वप्रथम तपाईँलाई चित्त बुझ्नुपर्छ र बल्ल मात्रै तपाईँ परीक्षामा एटेन्ड गर्न आफैले आफैलाई योग्य बनाउनुहुन्छ। हवस्, छुट्टिन्छु, नमस्ते।